टेक्नोलोजीमा एकदमै डिपेन्डेन्ट छौँ। अहिले प्रायः सबैको हातमा मोबाइल छ होइन, र children they also enjoy phone and तर फोन युज गर्दा गर्दै गेम खेल्दा खेल्दै पढ्ने टाइम कता छुट्छ, प्यारेन्ट्सहरू बिजी हुन्छ, त्यो गर्दाखेरि होमवर्क कसरी सल्भ गर्ने के गर्ने हुन्छ। That's why we thought of bringing up an app which is known as Pre-K, जुन चाहिँ एउटा मोबाइल एप्लिकेसन हो जसले चाहिँ बच्चाहरूलाई लर्निङ फन हुन्छ, एक्साइटिङ हुन्छ र चिल्ड्रेन बिलो 10 इयर्स हामीले अहिले टार्गेट 1 क्लाससम्मको लागि टार्गेट गरेको छौँ, उनीहरूले चाहिँ फन वेमा लर्न गर्न पाउँछ so that they could learn everything. र हाम्रो एपको बेसिक डिजाइन कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ। मैले आफू नै यहाँ युनिभर्सिटीमा पढ्दाखेरि होटेलमा खाना खान जान्थेँ, त्यहाँ बेलामा एउटा सानो बच्चा छ, 3 वर्षको छ ऊ, तर मभन्दा राम्रो टेम्पल रन खेल्छ, मभन्दा राम्रो लेभलमा क्यान्डी क्रसमा छ, तर किन मोबाइल युज नगराउने, रमाइलो छ। Which one is taller, त्यहाँ के के छ चित्रमा, ऊ जिराफ अग्लो छ, ल भयो, जेब्रा भन्दाखेरि पछाडिबाट प्रोनाउन्सिएसन पनि आउँछ जेब्रा भनेर। सो that mobile हातमा छ, किन पढ्ने, किन रमाइलो नगर्ने, किन एउटा चाइल्ड माइन्डलाई लर्निङ लेभलमा नपुऱ्याउने। अब अहिले हामी दुईजना छौँ हाम्रो टिममा र हामीले एउटा भ्यालुएबल चिल्ड्रेनले उसको टाइम मिसयुज गरेको देखेर चाहिँ हामीले एउटा मोबाइल युज गरिरहेको हुन्छ, मोबाइल एप्लिकेसन बनाऊँ जसमा चाहिँ उसले पढ्छ, इन्ट्रेस्टेड भएर पढ्छ, रमाइलो तरिकाले पढ्न पाएपछि जो पनि खुसी भएर पढ्छ। र हाम्रो एपको साइलेन्ट फिचर्स भन्दाखेरि के हो भन्दाखेरि चाहिँ मेन फिचर भनेको चाहिँ अटोमेटिक सटडाउन हुन्छ। चाइल्ड I एउटा राम्रो डेभलप भइसकेको हुँदैन, धेरै अथवा एउटा सर्टेन टाइमले लिएर चाहिँ पज हुन्छ एकैछिनको लागि र आफ्टर फर्दर मुभमेन्ट त्यो आफै खोलिन्छ र त्यसपछि रेजिस्ट्रेसन फोन नम्बर अथवा इमेलबाट हुन्छ र एड्सहरू पपअप लिङ्क्सहरू केही पनि हुँदैन। इन्टरनेट एसेस एकचोटि इन्स्टल गरेपछि, एप डाउनलोड गरेपछि फर्दर इन्टरनेट चाहिँदैन। You can see, you can learn, music छ, चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट छ एन्ड देयर्स प्लेटफर्म जहाँ चाहिँ बच्चाले खुसी भएर पढ्न पाउँछ। र मार्केट डिस्क्रिप्सन, हाम्रो मेन टार्गेट अडियन्स भनेको चाहिँ हाम्रो बच्चाहरू नै हो, बच्चा हो with their parents, because the one who are installing is प्यारेन्ट्सहरूले install गर्ने हो and they will target 3 देखि 10सम्म। Not only जो मान्छे स्कुलमा भर्ना भएको हुँदैन, डिसेबल हुन्छ, जसले 10% चाइल्डहरूले प्राइमरी एजुकेसन पाएको छैन हाम्रो देशमा र मोबाइल फोन त छ, so why not let them learn. र त्यही भएर यो चाहिँ हाम्रो मार्केट डिस्क्रिप्सन भयो।
Now development process. अब यो बच्चाहरूको एप भएर डेभलपमेन्ट प्रोसेसको यस्तो क्याटेगोरी फर्स्टमा राख्दाखेरि हामी यसलाई एजुकेसनल एपमा राख्छौँ। अनि त्यसपछि के आउँछ भन्दाखेरि हाम्रो डेभलपमेन्ट प्रोसेस कसरी गर्ने, त्यो एपलाई कसरी बनाउने। यो एप हामी अब जेडिके युज गरेर, इक्लिप्स युज गरेर हामी यसलाई बनाउने प्रोसेसमा जान्छौँ। अनि त्यसपछि कोडिङ, डिजाइन सबै थोक गरेर यो एप 5 मन्थ्समा अलटुगेदर रेडी हुन पुग्छ र हामीले आफ्नो 5 मन्थमा पर डे 3 our dedicate गर्नुपर्छ। र this is the chart. Again you can look up to this learning section and the finishing section, coding section and designing section. अब कुरा आउँछ फन्ड। अब हाम्रो यो एप बनाउन कति एक्सपेन्सेस चाहिन्छ? Google Play Store asks $25 to register an app in it. That's the main thing. And managing website. अब यो एप त बनायौँ तर प्रमोट गर्नु पर्यो, मान्छेले हाम्रो एपको बारेमा थाहा पाउनु पर्यो। त्यसको लागि हामी म्यानेजिङ वेबसाइट भनेको ब्लग्सहरू जस्तै वर्डप्रेसहरू, त्यस्तोलाई मार्केटिङ गर्नको लागि $500 माग्छ त्यसकोले। अनि त्यसपछि यही गर्दाखेरि करिकुलम सबै गर्दाखेरि नियरली अब $600 हाम्रो यसमा म्यानेजिङ र हाम्रो फन्डमा जानेछ। नेक्स्ट प्रोफिट। र एप त बनायौँ, अब प्रोफिट कसरी कमाउने त? प्रोफिट कमाउनुको लागि गुगलले एउटा एकचोटि डाउनलोड गर्दाखेरि $0.018 माग्छ, दिन्छ। So here is the list. First target भनेको हाम्रो 300 डाउनलोड हुन्छ। दुई हप्तामा हाम्रो 300 डाउनलोड पुग्ने हाम्रो टार्गेट छ। त्यसपछि एक महिना पुग्छ, एक महिनामा 1000, त्यसपछि बढ्दै गयो, बढ्दै गएपछि त्यहाँदेखि 2 महिनामा 5000, त्यसरी हुँदा हुँदै जे होस् 5 महिनामा हामी 500,000 डाउनलोड गरेर हाम्रो जुन हाम्रो फन्ड थियो त्यो फन्डलाई हामी ब्याक गरेर हामी त्यहाँबाट हामी प्रोफिटको लागि जान सक्छौँ। That's the main thing. अब फर्दर डेभलपमेन्ट के गर्ने? फर्दर हामी आइओएसमा लन्च गर्ने ट्राई गर्छौँ, किनकि आइओएसमा फर्स्टचोटि लन्च गर्दाखेरि $99 लाग्छ र जुन हाम्रो फन्डभन्दा अलिकति बेसी हुन खोज्छ। त्यसैले हामी पछि हाम्रो जब अलिकति फाइनेन्सियलाइज हामी अलिकति प्रफिट कमाउँछ, त्यसपछि हामी आइओएसमा लन्च गर्न ट्राई गर्छौँ। र अपडेट, एप बनायौँ, अब गर्नु पऱ्यो के भन्दाखेरि अपडेट नगरिकन हुँदैन। त्यसैले एक महिना हामी 3 चोटि अपडेट गर्ने ट्राई गर्छौँ र त्यसपछि अनि त्यहाँदेखि जुन हामीले एप बच्चाको लागि बनायौँ त्यहाँदेखि हामी अझै फर्दर डेभलप भएर हामी secondary level till 10 class we gonna try. Yes, thank you.
Thank you.
युज गर्नु पर्ने।